अब खर्च कटौती प्रस्तावका प्रस्तावक मान्य श्री प्रेम सुवाललाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 7 मिनेट।
सभामुख महोदय, चिकित्सा शिक्षा निशुल्क दिने, लाखौं चिकित्सक तयार गरी क्युबा देशले जस्तै अभाव भएको देशमा चिकित्सक पठाउने र क्युबाले जस्तै मेडिकल टुरिज्मलाई अब सुरु गर्ने बेला ढिलो भइसकेको छ। यतातिर मन्त्रीजीको ध्यानाकर्षण गराउन चाहन्छु र नेपालमा रोबोट सर्जरी पनि सुरु गर्न अब विलम्ब गर्नु हुँदैन र यसकारण मेडिकल कलेज खोल्न चाहने जतिलाई, प्रतिष्ठान स्वास्थ्य विज्ञान प्रतिष्ठान चलाउन चाहने जतिलाई हामीले विधेयक पास गरेर दिनु जरुरी छ। स्वास्थ्य उपचारमा रोक्नु, शिक्षामा रोक्नु भनेको एक किसिमको यो मानवता विरोधी अपराध हो। मान्छेले शिक्षा प्राप्त गर्न नपाउनु, मान्छेले उपचार गर्न नपाउनु भनेको मानवता विरोधी अपराध हो र अरू अरू देशमा भए यस्तो मानवता विरोधी अपराध गर्ने अधिकारीहरू विरुद्ध मुद्दा चल्छ र मानव अधिकार आयोगले एकदमै कडा निर्देशन पनि दिन्छ। र प्रत्येक प्रदेशमा एउटा अन्तर्राष्ट्रिय स्तरको सरकारी अस्पताल सञ्चालन गर्नु जरुरी छ। अब उपरान्त सरकारी नेता र नेता पत्नीको विदेशमा उपचार हुँदैन भनेर मन्त्रीजीले भन्नु जरुरी छ। 77वटै जिल्लाका सरकारी अस्पताललाई उपकरण र जनशक्ति सहित सुविधा सम्पन्न सफा सुग्घर राख्ने प्रतिबद्धता जरुरी छ। हामी अस्पतालमा जान्छौँ, जिल्ला जिल्लाको माकुराको जालो, स्यानिटेसन छैन, वासरुम एकदमै गनाउने, बिरामी बस्ने बेड फोहोर, यसरी कति बाँच्ने हामी, कसरी यो हुन सक्छ? यो हुनै नसक्ने बन्दोबस्त हो। र भक्तपुर नगरपालिकाको जग्गा र आर्थिक सहयोगबाट सुरु भएको भक्तपुर क्यान्सर अस्पतालमा सुरुदेखि सेवारत स्थायी कर्मचारीहरूलाई करार बनाउने सरकारी निर्णय सच्याउनु जरुरी छ। क्यान्सर, किडनी, मुटु लगायत गम्भीर बिरामीको उपचार हुने जेनेरिक औषधि आयातमा बाधा हाल्ने नेपाल औषधि व्यवस्था विभागका अधिकारीहरूलाई कारवाही हुनु जरुरी छ। औषधि विदेशबाट समयमा नआउँदा, नेपालमा उत्पादन नहुने औषधि समयमा नल्याइदिँदा नेपाल औषधि व्यवस्था विभागले धेरैको ज्यान गएको छ। यो त यसमा ज्यान मार्ने उद्योगको पनि मुद्दा चल्छ त्यस्ता अधिकारीहरूलाई। यतातिर हाम्रो ध्यान जानु जरुरी छ। र भक्तपुर अस्पताल, क्यान्सर अस्पताल सहित धर्मभक्त अङ्ग प्रत्यारोपण केन्द्रलाई मिलाएर एउटा भक्तपुर स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने विधेयक तयार भएको 6 वर्ष भयो, यो पनि अगाडि बढेन। सरकारी अस्पताललाई बन्दोबस्त नगर्ने, निजी अस्पताललाई प्रवर्धन गर्ने, निजी अस्पतालमा गएर यहाँ चाहिँ विश्वस्तरको उपचार तपाईँहरूले गर्नुभयो धन्यवाद भनेर प्रधानमन्त्री मन्त्रीहरू फर्कने। आफूले चलाएको सरकारी अस्पतालको स्थिति के छ? वीर अस्पतालमा माकुराको जालो छ, त्यतातिर ध्यान जानुपर्छ सरकारको। मित्र देशहरूले रोटी काटेर पठाएको कोभिड-19 विरुद्धको खोप खेर फाल्ने अधिकारीहरूलाई कारवाही हुनुपर्यो र खरिद गरिएको स्वास्थ्य उपकरणहरू सञ्चालन नगर्ने देशभरिका अस्पतालहरूका अधिकारीहरूलाई पनि कारवाही हुनुपर्छ। स्वास्थ्य बिमालाई प्रभावकारी बनाउने र निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था गर्नु जरुरी छ। भक्तपुर नगरपालिका अन्तर्गतको 100 बेडको अस्पतालको लागि 1 करोड 3 लाख बजेट विनियोजन गरिएको जनसङ्ख्या अनुसार पुग्दो नभएकोले यो रकम 753 पालिकामध्ये पनि सबभन्दा कम स्वास्थ्य मन्त्रालयबाट विनियोजन भयो। जनसङ्ख्या अनुसार भएन, सेवा अनुसार भएन। भक्तपुरमा काठमाडौँ उपत्यकामा 77 जिल्लाका मान्छे आउँछन्, उपचार सबैले पाउँछन्, तर बजेट विनियोजन पुगेन। र सङ्घीय मामिला अन्तर्गत म खर्च कटौतीको प्रस्ताव पेश गर्न चाहन्छु। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले स्थानीय तहलाई सामान्यीकरण अनुदान सिफारिस गर्दा कुनैलाई आवश्यकताभन्दा 300 गुणा बढी र कुनैलाई आवश्यकताको 7% गरेको। सवारी साधन कर सडक र सवारी साधन करमा सडक र जनसङ्ख्यालाई 45-45% वनले ढाकेकोलाई 10% अङ्कभार दिई बाँडफाँड गरेको, प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी वितरण विद्युत गृह र बाँधलाई मात्र अङ्कभार दिइएको नमिलेको हुँदा संशोधन गरेर जनसङ्ख्यालाई पनि ध्यान दिएर यो स्रोत बाँडफाँडको सिफारिस गर्नु जरुरी छ। र लोकतान्त्रिक गणतन्त्रलाई पुँजीवादी गणतन्त्र बनाई सिंहदरबार निर्वाचित राजाहरूको थलो बनाउनेहरूलाई कारवाही हुनुपर्छ। सङ्घमा 10%, प्रदेशमा 30% र स्थानीय तहमा 60% निजामती कर्मचारीको खतनपतन गर्ने दरबन्दीको बन्दोबस्त हुनुपर्छ। यो सबै सिंहदरबारमा काज भनेर यतै बस्ने, सरुवा भनेर यतै बस्ने, यसरी देशको सन्तुलित विकास हुँदैन। कर्मचारीलाई घर प्याक सरुवाको व्यवस्था गर्ने र काठमाडौँमा काज सरुवा नगर्ने प्रतिबद्धता जरुरी छ। भन्सार मालपोत, विदेशस्थित दूतावास, राजस्व कार्यालयमा सरुवा हुने कर्मचारीसँग पैसा उठाउने अधिकारीहरूलाई कारबाही गर्नु जरुरी छ। स्थानीय तह र प्रदेशमा सोही स्थानका नागरिकलाई प्राथमिकतामा राखी कर्मचारी नियुक्ति गर्ने, पूर्वको मान्छेलाई महाकालीमा अब पालिकामा पठाइदियो, उसलाई त्यहाँको तलबले खानै पुग्दैन, त्यस्तो गर्नु हुँदैन। महाकालीमा महाकालीकै पालिकाको मान्छे राख्ने, मेचीमा मेचीकै पालिकाको मान्छे राख्नु जरुरी छ। र प्रशासकीय सुशासन कायम गर्ने र सार्वजनिक प्रशासनमा भइरहेको भ्रष्टाचार रोक्ने प्रतिबद्धता जरुरी छ। र संविधानको धारा 34 अनुसार श्रमिकको हकमा निजी क्षेत्रका श्रमिकलाई सामूहिक मोलमोलाई गराउन ट्रेड युनियनको व्यवस्था भएकोलाई तोडमोड गरी निजामती कर्मचारीलाई समेत ट्रेड युनियन अधिकार दिई शासक पार्टीहरूको पछि लाग्नुपर्ने, सरुवा बढुवा हुनलाई कुन पार्टीको हो यो हो, भोलि प्रधानमन्त्री खाने पार्टीको हो भन्छ, अनि फलानाले त अहिलेकै प्रधानमन्त्रीको पार्टीको हो यो कर्मचारी, यसलाई त यो ठाउँमा सरुवा गर्नुपर्छ, त्यसो गर्न पाइन्छ? सिंहदरबारलाई फोहोर गर्न पाइँदैन के सरकारले। त्यसकारण यस यतातिर ध्यान जानुपर्छ। जिल्ला समन्वय समितिको भूमिका उपलब्धिमूलक नहुँदा खारेज गर्नुपर्छ। स्थानीय तहलाई पूर्ण स्वतन्त्रता र विकेन्द्रीकरण प्रदान गर्नु जरुरी छ। यसै कारण सभामुख महोदय, मैले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा खर्च कटौतीको प्रस्ताव पेश गरेको हुँ। सम्पूर्ण मान्यज्यूहरूलाई सभामुख महोदय मार्फत यो खर्च प्रस्ताव कटौतीको प्रस्ताव समर्थनको लागि आग्रह गर्दछु। धन्यवाद।